NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आज हामी समग्र देशको राजनीतिको चिरफार गर्न चाहन्छौँ। अर्थनीति, कूटनीति, हरेक विषयवस्तु छन् देशमा। काङ्ग्रेस एमाले गठबन्धन यतिखेर अध्यादेश ल्याएर विकास र समृद्धिको कुरा गरिराखेको छ, त्यो कति सम्भव छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ कमल थापा। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद जी।
तपाईँले एकपटक राज संस्था छोडेर गणतन्त्रमा लाग्नुभयो र सूर्य चिन्ह लिएर चुनाव लड्नुभयो। अब नेपालमा फेरि राज संस्था फर्कने सम्भावना देखिएन। काङ्ग्रेस एमाले गठबन्धन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गराउन लागिसके। तपाईँले आफूले गरेको निर्णय गलत रहेछ भनेर आज निष्कर्ष निकाल्न सक्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त म तपाईँलाई फेरि पनि स्पष्ट पार्छु, तपाईँले यही कार्यक्रममा मसँग पटक पटक सोध्नुभयो कि तपाईँले गणतन्त्रलाई स्वीकार गरेको हो, गणतन्त्रलाई स्वीकार गरेको हो भनेर पटक पटक सोध्नुभयो। मैले एक पटक पनि गणतन्त्रलाई स्वीकार गरेको मेरो मुखबाट निस्केको छैन। हो, तत्कालीन परिस्थितिलाई दृष्टिगत गरेर मैले र मेरो पार्टीले राज संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डा नबनाएको मात्र हो।
त्यतिखेर राज संस्था तपाईँले छोडेकै हो नि त?
होइन, फेरि पनि तपाईँ त्यही कुरा गरिरहनु भएको छ। राज संस्थाप्रतिको हाम्रो आस्था विश्वास निरन्तर रूपमा कायम छ। केवल राज संस्था पुनर्स्थापनालाई केही समयको निमित्त हामीले कार्यनीतिक एजेन्डा नबनाएको, स्थगित गरे मात्र हो। मैले राज संस्था छोडेको
केपी शर्मा ओलीसँग मिलेर तपाईँ चुनावमा जानुभयो, गत निर्वाचनमा सूर्य चिन्ह लिएर चुनाव लड्नुभयो मकवानपुरबाट। त्यतिखेर तपाईँले राज संस्था स्थगन गर्नुभयो, त्यो कुरा त हो नि।
होइन, जहाँसम्म चुनाव मिलेर लड्ने कुरा छ, हेर्नुहोस्, जित्नको निमित्त मैले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर लडेको छु, कहिले एक्लैले पनि चुनाव लडेर जितेको छु। वास्तवमा भन्ने हो भने मैले मकवानपुरबाट एक्लैले चुनाव लडेर जितेको छु, तर काङ्ग्रेस र एमालेसँग मिलेपछि सधैँ हारेको छु। मेरो निमित्त त्यो जहिले पनि प्रत्युत्पादक रहेको छ। मिलेर चुनाव लड्नुलाई सैद्धान्तिक एउटा साँठगाँठ वा सैद्धान्तिक सहमति भन्नु हुँदैन। हेर्नुहोस्, अहिले तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस् न ऋषिजी, अहिले संसदमा भएका केही अपवाद बाहेक एक्लैले चुनाव लडेर जितेर आएको को छ र? काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला पार्टीहरू त गठबन्धन बनाएर चुनाव लडेर गएका छन् भने मैले चाहिँ नि चुनाव जित्नको निमित्त आफ्नो सिद्धान्तलाई परित्याग नगरिकन चुनाव लड्नको जित्नको निमित्त कसैसँग चाहिँ नि सहकार्य गरेँ भने त्यसलाई ठुलो अपराधको रूपमा लिनुपर्ने जरुरी।
तपाईँ बिचमा राज संस्थालाई स्थगन गरेर एउटा वैचारिक बहसमा जानुपर्छ भनेर लागेको नेता, तर एक्कासी तपाईँ फेरि राज संस्था फर्काउनुपर्छ, राज संस्था चाहिन्छ भनेर अहिले मरिहत्ते गर्नु भएको छ, बेमौसमको बाजा बजाउनु भयो कि भन्ने मेरो प्रश्न।
म अब यसलाई अलिकति प्रश्न पार्नु ऋषि, राम्रोसँग सुनिदिनुहोस्। 2062-63 को आन्दोलनपछि जब राज संस्थालाई पाखा लगाइयो, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, माओवादी मात्र होइन, विगतमा संवैधानिक राज संस्थालाई स्वीकार गरेर राजनीतिमा क्रियाशील रहेका काङ्ग्रेस एमाले पनि राज संस्थालाई छोड्यो। पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरा अग्रज नेताहरूले पनि राज संस्थालाई, हिन्दू राष्ट्रलाई छोडे। स्वयं राजा परमाधिपति भएको नेपाली सेनाले पनि राज संस्थालाई छोड्यो। त्यस्तो अवस्थामा ज्यान हत्केलामा राखेर मैले नेपालमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र आवश्यक पर्छ भनेर राष्ट्रिय राजनीतिमा निरन्तर रूपमा क्रियाशील भएँ। त्यसरी राज संस्था र हिन्दू राष्ट्रप्रति आफ्नो ज्यान समेत जोखिममा राखेर अगाडि बढिरहेको व्यक्तिलाई विभिन्न कारणले गर्दाखेरि म अहिले त्यो तितो कुरा कोट्याउन चाहन्न, मलाई चाहिने नै विस्थापित गर्ने प्रयास गरियो। मेरो एउटै मात्र चिन्ता के छ भने हेर्नुहोस्, नेपालमा कहिल्यै राज संस्था नआओस्, हिन्दू राष्ट्र पुनर्स्थापना नहोस् भन्ने चाहने देशी विदेशी शक्तिहरूले यस्तो किसिमको चक्रव्यूह निर्माण गरे। स्वयं मेरो पार्टी र मैले नै हुर्काउँदै बढाउँदै लिएर गएका साथीहरूलाई प्रयोग गरेर मलाई विस्थापित गर्ने प्रयास भयो। त्यो बेलामा मैले केही समयको निमित्त, चाहे त्यसलाई आवेशमा आएर भन्नुहोस्, चाहे त्यो एउटा रणनीतिक रूपमा भन्नुहोस्, मैले केही समयको निमित्त राज संस्था पुनर्स्थापनाको एजेन्डालाई स्थगित गरेँ र म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराखेको थिएँ। नयाँ आउने नेतृत्वले जसरी महाधिवेशनमा प्रतिबद्धता व्यक्त गरिएको थियो कि अब हामी केवल चुनाव लडेर केही सिट जित्ने मात्र होइन, सडक सङ्घर्षबाट 6 महिनाभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्छु भनेर त्यो जुन उत्साहपूर्ण अभिव्यक्ति दिएपछि म त्यसलाई हेरिराखेको थिएँ। तर जब 2079 सालको चुनाव सकिएको 2 हप्ता नबित्दै त्यो प्रतिबद्धतालाई बिर्सिएर गणतन्त्रका मुख्य संवाहक प्रचण्डको नेतृत्वमा सरकारमा जाने काम भयो। त्यसपछि मैले विचार गरेँ कि अब म फेरि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर जानुपर्छ, नभए
यो गलत समयमा तपाईँको निर्णय भएन र, किनभने जनमत छ गणतन्त्रतिर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर, राज संस्थाको पक्षमा जनमत त किन छैन भने तपाईँले पनि हेर्नुपर्छ। तपाईँ अध्ययनशील मान्छे हो, तपाईँको पार्टी चुनावमा पराजित भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त गत निर्वाचनपछि पनि 3वटा उपनिर्वाचनमा भाग लियो, काहीँ पनि एक सिट पनि जित्न सकेन। जनमत ओह्रालो लागेको छ। राज संस्थालाई यदि जनताले विश्वास गरेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेदवारहरू अथवा प्रतिनिधिहरूलाई जिताउँथ्यो होला नि त।
यसमा म होइन एउटा म ऋषि फेरि तपाईँलाई स्पष्ट पारौँ भने म अघि प्रश्नलाई पनि अलिकति निरन्तरता दिन्छु कि त्यसरी जब महाधिवेशनमा व्यक्त गरिएको प्रतिबद्धता विपरीत आन्दोलनबाट राज संस्थालाई 6 महिनाभित्रमा नै पुनर्स्थापित गर्छु भन्ने प्रतिबद्धता विपरीत गणतन्त्रको मूल संवाहक प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी भएपछि मैले फेरि पुनर्विचार गरेँ।
जनमत त घट्यो नि त।
किनभने मैले 63 सालमा टाउकोमा कफन बाँधेर स्थापित गरेको हिन्दू राष्ट्र राज संस्थाको विचार अब फेरि अलपत्र पर्ने भयो। प्रचण्डको सरकारमा गएर राज संस्था स्थापना गर्ने सम्भावनालाई सधैँको निमित्त समाप्त गर्न थालियो भन्ने देखिएपछि मैले फेरि तपाईँको पुनर्विचार गरेर, मैले राज संस्था कहिले छोडेको थिएन, स्थगित गरेको थिएँ। तर जब त्यो फेरि अलपत्र पर्न थालेपछि म त्यो विचारको एक प्रकारले भन्ने हो भने 63 सालपछि मुख्य संवाहक, प्रतिपादक र जन्मदाता नै भएको कारणले गर्दा त्यो अलपत्र पर्न थालेपछि मैले त्यसलाई फेरि अगाडि बढाउने प्रयास गरेँ। हेर्नुहोस्, जहाँसम्म तपाईँले अघि पछि गर्नुभएको प्रश्न छ कि राज संस्थाको पक्षमा जनमत घटेको छ भन्ने, म यसलाई स्वीकार गर्दिनँ। हेर्नुहोस्, म खालि एउटा कुरा तपाईँलाई के भन्छु भने, यसमा मेरो दुईवटा कुरा भन्नु छ तपाईँलाई।
जनताले विश्वास गरेनन्।
पहिलो कुरो त राज संस्थाको पक्षमा जनमत घटेको छ भन्ने कुराको लाई म कुनै त्यसमा सत्यता देख्दिनँ, त्यो कुरालाई म स्वीकार गर्दिनँ। हो, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेका पार्टीहरूले भोट पाएका छैनन्, त्यत्तिकै आधारमा राजाको लोकप्रियता घट्यो अथवा हिन्दू राष्ट्र जनताले चाहेनन् भन्ने तर्क स्वीकार गर्न सकिँदैन। हेर्नुहोस्, राजा जहाँ जाँदाखेरि पनि हजारौंको सङ्ख्यामा जनता सडकमा उत्रिएर राज संस्थाप्रति
त्यो सडकको भिडलाई तपाईँले आज राजाप्रति जनताको आकर्षण छ भनेर भन्न सक्नुहुन्छ?
होइन, त्यसैले त म भन्दै सुन्नुहोस् न, होइन सडकको होइन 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 होइन
सडकको भिड हो नि त, सडकमा तपाईँ जाँदा पनि हेर्न आउँछन् मान्छे, राजसमाज जाँदा पनि हेर्न आउँछन्, सेलिब्रिटी जो जाँदा पनि हेर्न आउँछन्। देशको पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि जनता सडकमा आउँदैमा त्यो जनमत राज संस्थाको पक्षमा छ भनेर भन्न मिल्छ, आकलन गर्न मिल्छ?
होइन, अब तपाईँले भने जस्तै के भनेदेखि हो, अब सेलिब्रेटीहरू जनताको माझमा जाँदाखेरि भिडभाड हुन्छ, तर राजा देशका विभिन्न भागहरूमा जाँदाखेरि जुन किसिमबाट उर्लिएर जनता सडकमा उत्रिएका छन्, स्वागत गरेका छन् र राजालाई फेरि फर्केर राज संस्थालाई पुनर्स्थापना गर्नको निमित्त माग गरिराखेका छन्, त्यस कारणले गर्दाखेरि राजाको लोकप्रियता वा जनमत घट्यो भन्ने कुरा सही होइन। जे भए ता यो एकातिर पक्ष छ भने अर्कोतर्फ म तपाईँलाई के भन्न चाहन्छु भने, जहाँसम्म मेरो प्रश्न छ ऋषिजी, हेर्नुहोस्, यो तपाईँको लोकप्रिय कार्यक्रमबाट सधैँको निमित्त अभिलेखमा रहोस् भन्ने चाहन्छु म। त्यो के हो भने, मैले राज संस्थाको पक्षमा जनमत कति छ भनेर राजाको एजेन्डा बोकेको होइन। राज संस्था भोलि स्थापना हुन्छ कि हुँदैन त्यो सोचेर मैले यो एजेन्डा बोकेको होइन। नेपालको निमित्त, नेपालको राष्ट्रिय स्वतन्त्रता र अस्तित्वलाई सदैव अक्षुण्ण राख्नको निमित्त राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मेरो मान्यता, मेरो विश्वासको कारणले गर्दा मैले यो एजेन्डा बोकेको हुँ। ऋषिजी, 2062-63मा जति बेला हामीले यो एजेन्डा बोकेर जनताको माझमा गयौँ, जुन प्रकारको साङ्घातिक आक्रमण हामीले बेहोर्नु पर्यो, सामाजिक बहिष्कार र राजनीतिक रूपमा निषेध बेहोर्नु पर्यो, त्यो बेलामा कुनै दिन सांसद होला, मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री होला भनेर हामीले यो एजेन्डा बोकेको होइन।
होइन, तपाईँको एजेन्डा एउटा कमिटमेन्ट पनि हो तपाईँको, होइन?
र सुन्नुहोस्, होइन, मेरो कमिटमेन्ट, मेरो त्यसैले
राजनीतिमा तपाईँको नीतिगत रूपमा, वैचारिक रूपमा छ नि, दृष्टिकोण पनि हो। मेरो प्रश्न सुन्नुहोस् है, एकदम यो गम्भीर प्रश्न छ, किनभने तपाईँ राज संस्था पक्षधर नेतै हो, तपाईँले भनिरहनु भएको छ राज संस्थाको लागि मलाई सत्तामा आओस् नआओस् अथवा राज संस्था फर्कोस् नफर्कोस्, राज संस्थाको बारेमा म लगातार वकालत गर्छु भन्नुभएको तपाईँले, आओस् नआओस्। तर तपाईँ हो यो देशको राजनीतिमा उथलपुथल गर्ने व्यक्ति पनि, प्रचण्डलाई प्रधानमन्त्री बनाउने पनि। तपाईँले राजनीतिक दलले गत निर्वाचनमा चुनावको परिणाम आइसकेपछि 15 दिन नपुग्दै सत्तामा गएको भनेर भन्नुभयो। त्यसपछि मैले राज संस्था चाहिन्छ भनेर राजनीतिक दलले एजेन्डा छोड्नुभयो, मैले बोकेँ भनेर भन्नुभयो। किन गणतन्त्र राजनीतिक दलले साथ दिनुभयो त प्रचण्डले त्यो सरकारमा जानुभयो। तपाईँले गएरै सरकारमा छ नि प्रचण्डलाई साथ दिएको होइन र तपाईँको सिको राजनीतिक दलले गर्न नपाउने?
होइन, म यसमा पनि दुईवटा कुरा भन्छु ऋषिजी, अब मलाई 2 मिनट जति समय दिनु, यसमा यो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। पहिलो कुरो त म त्यसलाई पनि टुङ्ग्याउँछु, त्यो के हो भने नेपालको भूराजनीतिक अवस्था जो कहिल्यै परिवर्तन हुँदैन, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश जो कहिल्यै परिवर्तन हुँदैन, यो कहिल्यै परिवर्तन हुने धरातलीय यथार्थको पृष्ठभूमिमा राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता युग युगसम्म महसुस भइरहन्छ। राज संस्था र हिन्दू राष्ट्रको चर्चा बहस भइरहन्छ। यो कुरा मलाई लाग्छ रेकर्डमा रहनुपर्छ। एक दोस्रो कुरो, तपाईँ पनि प्रचण्डको सरकारमा जानुभयो भनेर जुन भन्नुभयो, हेर्नुहोस्, म बडो पीडाबोधका साथ तपाईँलाई चाहिँ आज यो कुरा सुनाउन चाहन्छु। प्रचण्डले जब बाह्य शक्तिको उक्साहटमा ओली सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउने सुरु गर्नुभयो, मलाई सिंहदरबारमा संसदीय दलको कार्यालयमा कृष्णबहादुर महरा र दिलनाथ गिरी साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको थियो कि कमलजी, तपाईँले ओलीको सरकारमा रहेर साह्रै राम्रो काम गर्नुभयो, म नयाँ सरकार बनाउँदैछु, त्यही हैसियतमा त्यही टिम लिएर तपाईँ मेरो सरकारमा आइदिनु पर्यो भनेर उहाँले अनुरोध गर्नुभएको थियो। मैले उहाँलाई भने, प्रचण्डजी, जुन मान्यताको आधारमा हामीले ओली नेतृत्वको सरकार बनाएका थियौँ, त्यसको ठिक विपरीत मान्यतामा तपाईँ नयाँ सरकार बनाउँदै हुनुहुन्छ, म तपाईँलाई साथ दिन सक्दिनँ, म तपाईँको सदाशयताको निमित्त धन्यवाद दिन्छु, तर तपाईँको सरकारमा सहभागी हुन सक्दिनँ भनेर प्रचण्ड प्रधानमन्त्रीको उम्मेदवार हुँदा म र मेरो पार्टी राप्रपा नेपालले विपक्षमा मतदान गर्यो। त्यसपछि मैले पीडा भन्न खोजेको कारण के हो भने हेर्नुहोस्, त्यसपछि अब चाँडै नै चुनाव आउँदैछ, हामी एक्लैले अब नयाँ संविधान अनुसार चुनाव जित्न सक्दैनौँ धेरै, त्यस कारणले गर्दा अब पार्टी ठुलो बनाउनु पर्छ भनेर 10 वर्षसम्म गणतन्त्रमा रहेका साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकतामा ल्याउनको निमित्त धेरै ठुलो दबाब मैले खेप्नु पर्यो। अब कहाँ कहाँबाट कसरी दबाब खेप्नु पर्यो म अहिले तपाईँलाई त्यति विस्तारमा जान चाहन्न।
त्यसमा त्यतिखेर तपाईँले गरेको गल्ती राजनीतिक दलले पनि गर्नुभयो भन्ने तपाईँको भनाइ।
त्यसपछि तपाईँको हेर्नुहोस्,
प्रचण्डलाई साथ दिनु, प्रचण्ड त्यो सरकारमा जानु तपाईँको पनि गल्ती थियो, राजनीतिक दलले पनि गल्ती।
त्यसपछि तपाईँको के भन्दै एउटा बाध्यात्मक परिस्थितिमा हामी प्रचण्डको सरकारमा सहभागी भयौँ। मैले त्यसलाई गल्तीको रूपमा आत्मालोचना गरिसकेको छु। जोसुकैको जहाँसुकैको दबाब भए तापनि त्यो दबाबलाई अस्वीकार गरेर म प्रचण्डजीको सरकारमा जान्न भनेर भन्न मैले सकिनँ। त्यसलाई मैले गल्ती भएकै महसुस गरेको छु।
त्यस्तो दबाब आयो तपाईँलाई त्यो सरकारमा जानको लागि त्यतिखेर
सुन्नुहोस् न, पार्टी एकताको लागि हेर्नुहोस्, पार्टी एकताको निमित्त भनेर मैले त्यो एउटा कालकुट विष पिएकै हो। मन होइन, सिद्धान्तलाई तिला होइन त्यो चाहिँ म मान्दिनँ।
आफ्नो सिद्धान्त तिलाञ्जली दिएर फालेर सडकमा छोडेर राज संस्थालाई
हेर्नुहोस्, त्यो चाहिँ के भन्छ, चाहे केपी ओलीको सरकारमा जाँदा होस् चाहे प्रचण्डजीको सरकारमा जाँदा, उहाँहरूले दुवैले मलाई भन्नुभएको छ कि तपाईँको फरक विचार छ, फरक मान्यता छ, फरक बाटो छ, तर राष्ट्रियतालाई दृष्टिगत गरी कमन मिनिमम प्रोग्रामको आधारमा सरकारमा जाउँ भनेर उहाँहरूले मलाई भन्नुभएको छ। हेर्नुहोस्, तर म एउटा कुरा चाहिँ के फेरि त्यहाँ चाहिँ स्मरण गराउन चाहन्छु भनेदेखि प्रचण्डको सरकारमा गएको दिनदेखि नै म एक किसिमले चाहिँ असहज महसुस गरिराखेका थिएँ र फर्स्ट एभाइलेबल अपर्च्युनिटीमा अवसर पाउने बित्तिकै म सरकारबाट हट्ने चाहिँ सोचाइमा पुगिसकेको थिएँ। र त्यो अवसर कति बेला प्राप्त भयो? जब काङ्ग्रेस र माओवादीले गोप्य रूपमा समझदारी गरेर प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा संसदमा महाभियोग दर्ता गर्नुभयो। मैले सुशीला कार्कीसँग त्यो बेलासम्म दोहोरो संवाद पनि गरेको छैन, राम्रोसँग चिनजान पनि हाम्रो थिएन। तर त्यसैलाई न्यु बनाएर मैले पार्टीको बैठकबाट प्रचण्ड सरकारबाट राप्रपा अलग हुने निर्णय गराए। त्यसको मूल्य मैले के चुकाएँ थाहा छ चाहिँ ऋषिजी? धेरैले बिर्सिसके। त्यसको मूल्य केही दिनपछि पशुपति शमशेरजीले पार्टी फेरि फुटाइदिनु भयो। मैले त्यत्रो मेहनत गरेर एकता गराएको प्रचण्डको सरकारबाट अलग हुने बित्तिकै पार्टी फुट्यो। र एउटा कुरा यो पनि म तपाईँलाई सम्झाउन चाहन्छु ऋषिजी कि प्रचण्डको सरकारबाट अलग भएपछि बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक, जुन बैठकमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि उपस्थिति थियो, त्यो बैठकले सर्वसम्मतिबाट निर्णय गरेको छ कि प्रचण्डको सरकारमा जानु गम्भीर राजनैतिक भूल भयो। र यो पनि म सम्झाउन चाहन्छु, फेरि हामीले विभिन्न चाहिने परिस्थितिवश पार्टी एकता फेरि दोहोऱ्याएर गरायौँ चाहिने। र एकता महाधिवेशनमा मैले नै पश्चाताप गर्दै, विगतको त्रुटिबाट पश्चाताप गर्दै मैले नै राजनीतिक प्रस्ताव पेश गरेँ कि अब आगामी दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित राजनीति गर्नेछ।
त्यो त हावादारी कुरा हो, किनभने राप्रपा नेपाल राप्रपाले कहिले पनि सिद्धान्तमा केन्द्रित भएर राजनीति गरेको छैन, सत्ताको लागि गरेको छ।
सुन्नु न, होइन सुन्नु न, होइन मेरो कुरा सुन्नुहोस् ऋषि, म अलिकति मलाई टुङ्ग्याउँदिनँ, त्यसपछि तपाईँको जतिसुकै कडा कठोर प्रश्न आए पनि म त्यसलाई जवाब दिने प्रयास गर्छु। त्यसपछि तपाईँको के भने महाधिवेशनमा मैले नै के प्रस्ताव राखेँ भने हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसकारणले अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने छैन भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो प्रस्ताव सर्वसम्मतिले पारित गर्यो। राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष हुनुभयो। त्यसपछिको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सिट जित्यो। 2 हप्ता पछाडि त्यो महाधिवेशनको निर्णय विपरीत सरकारमा सहभागी भयो। विगतमा हामीले गरेको त्रुटि, कमी, कमजोरी जे भन्नुहोस् त्यसलाई फेरि दोहोऱ्याउने काम भयो। त्यसपछि मैले अघि नै जोडी भनिसकेको छु,
त्यतिखेर तपाईँले राप्रपा त छोडिसक्नु भएको थियो नि त, फेरि तपाईँले पनि गल्ती गरिसक्नु भएको थियो, त्यही पार्टी तपाईँ बसेको भए, सङ्घर्ष गरेको भए हुन्थ्यो नि त।
हो त होइन,
राजनीति गर्ने मान्छेले कहिलेकाहीँ त्याग पनि गर्नुपर्छ क्या कमल थापाजी।
त्यो तपाईँले भनेको कुरा म स्वीकार गर्छु। सायद चाहिँ नि अब त्यो मैले नछोडेको भए पनि हुन्थ्यो होला, हेर्नुहोस् म होइन हुन्थ्यो होला, होइन हुन्थ्यो होला,
तपाईँ सर्वमान्य नेता हुनुहुन्थ्यो पार्टीको, सर्वस्वीकार नेता हुनुहुन्थ्यो, तपाईँले राप्रपा नेपाल खोलेर साइनबोर्ड राखेर मात्रै के पाउनु भन्नुहोस् त? आज कन्तबिजोग भयो नि त पार्टीको अवस्था त।
होइन सुन्नु हेर्नु, होइन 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 कन्त बिजोग होइन ऋषिजी, म अहिले सुन्नु न,
नीतिगत रूपमा, वैचारिक रूपमा, एजेन्डाको कुरा गर्दाखेरि जनताको बिचमा तपाईँको पार्टी छैन आज, तपाईँ एक्लो बृहस्पति।
होइन होइन म अहिले चाहिँ तपाईँको हेर्नुहोस्, म अहिले तपाईँको के भनेदेखि एक्लो बृहस्पति हुनै रहर गरेरै यो बाटोमा लागेको हुँ। अहिले तपाईँको जे जस्तो भए तापनि मेरो पार्टी तुलनात्मक रूपमा सानो छ, सङ्गठनात्मक रूपमा कमजोर छ, तर मलाई आत्मविश्वास छ, मलाई तपाईँको के भनेदेखि आत्मसन्तुष्टि छ र मेरा देशभरिका पार्टी राप्रपा नेपालका कार्यकर्ताहरू शिर ठाडो गरेर भन्न सकिराखेका छन् कि राप्रपा नेपाल नै हिन्दू राष्ट्र र राज संस्थाको असली सम्वाहक हो, मूल सम्वाहक हो भन्ने मान्यता बोकेर हिँड्न पाइएको छ। अब यो सिद्धान्तमा तपाईँको प्रतिबद्ध भएर हिँड्दाखेरिको जुन किसिमको
होइन, तपाईँ राप्रपा बसिरहेको भए आज तपाईँको खोजी हुन्थ्यो, तपाईँलाई राजनीतिक दल तपाईँको चेलाले नै विश्वास गर्नुहुन्न आज,
होला, अब चाहिँ के गर्ने, अब तपाईँको ठिक छ,
तपाईँको कुरा उहाँले सुन्नुहुन्न।
त्यो एउटा चाहिँ
पृथ्वी जयन्ती मनाउँदाखेरि चियापान एकै ठाउँमा गरौँ भन्दा त उहाँले मान्नु भएन।
मान्नु भएन,
तपाईँ लुरु लुरु जानुभयो राजेन्द्र लिङ्गदेनले आयोजना गरेको चियापानमा, उहाँले त तपाईँले आयोजना गरेको चियापानलाई पनि बहिष्कार गर्नुभयो।
हजुर आउनु भएन,
तपाईँको अवस्था क्या निर्णय छ नि त कमल थापा आज राष्ट्रिय राजनीतिमा।
अनि ठिक छ, होइन ठिक छ। अनि तपाईँले भनेको कुरा ऋषिजी म चाहिँ नि त्यसलाई अन्यथा ठान्दिनँ। सायद चाहिँ नि म त्यहाँबाट अलग नभएको भए, मैले राप्रपा नेपाल स्थापना नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ नि आकलन गर्न सकिन्छ। त्यो बितिसकेको छ, त्यसलाई कमजोरी भन्नुहोस्, गल्ती भन्नुहोस्, अब त्यतापट्टि फर्केर त्यसको बारेमा चर्चा गरेर केही पनि हुँदैन।
अनि तपाईँको चेलाले गर्दाखेरि किन आपत्ति गरेको त तपाईँले?
हेर्नुहोस् के भन्नु,
उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भएर राजेन्द्र लिङ्गदेन सरकारमा जाँदाखेरि तपाईँलाई के को आपत्ति थियो त्यो?
मलाई के आपत्ति छैन, मलाई के आपत्ति छ?
तपाईँले भन्नुभयो नि त गल्ती गर्यो त्यतिखेर प्रचण्ड त्यो सरकारमा जानु,
होइन होइन सुन्नुहोस् न, म त होइन होइन उहाँहरू जानुभयो, त्यो उहाँहरूको चाहिँ निर्णयको कुरा हो, मेरो कुनै किसिमको चाहिँ नि त्यसमा आपत्ति छैन।
पार्टीको नीतिगत निर्णय विपरीत भन्नुभयो नि त तपाईँले।
मैले खालि के भनेदेखि चाहिँ नि महाधिवेशनले जुन एउटा विचार, जुन नीति अवलम्बन गरेको थियो, त्यो महाधिवेशन सकिएर चुनाव सकिने बित्तिकै त्यो चाहिँ नि विचलित हुन पुग्यो, जसको कारणले गर्दाखेरि मैले फेरि यसको यो त वास्तवमा के भने उहाँहरू सरकारमा गइदिएर मेरो लागि त एउटा के भनेदेखि फेरि नयाँ अवसर दिनुभयो भन्ने लाग्छ कि मैले फेरि एउटा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको प्रतिबद्ध पार्टी लिएर अघिल्तिर जाने मौका मैले पाएँ नि त अहिले।
अनि तपाईँ लगातार 30-35 वर्षदेखि नेपालमा चाहिँ राज संस्थाको वकालत गरिरहनु भएको छ लगातार।
हजुर गरिरहेको छु।
40 सालको जनआन्दोलनपछि कुरा गर्न चाहन्छु, त्यसअघि त तपाईँहरू राजावादी नै हुन्थ्यो, राज संस्था थियो देशमा होइन, राजाको सक्रिय शासन थियो।
30-35। हजुर हजुर
त्यसपछि नेपालमा प्रजातन्त्र आइसकेपछि कुरा गरिरहेको छु मैले, संविधान राज संस्था भइसकेपछि र राज संस्था फालिसकेपछि कुरा गरिरहेको छु।
हजुर
तपाईँ लगातार राज संस्थाको वकालत गरिरहनु भएको छ, तर हात्ती आयो हात्ती आयो फुस्सा भयो।
त्यो
तपाईँको बौद्धिकता आज देश बनाउन प्रयोग हुनुपर्थ्यो नि त। एउटा संस्था चाहिन्छ चाहिँदैन, देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ बनाउनु हुँदैन भन्ने बहसमा तपाईँ जस्तो नेता कतिन्जेल लाग्ने क्या?
होइन, सुन्नुहोस् न, होइन तपाईँको के भनेदेखि होइन गएको छैन, मलाई लाग्छ के भनेदेखि म तपाईँलाई फेरि पनि प्रश्न पार्न चाहन्छु।
मेरो प्रश्न त्यहाँनिर हो कमलजी, समय खेर गएन तपाईँको जीवनमा।
त्यो के हो भनेदेखि मैले जुन राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको जुन मान्यता अगाडि बढाइराखेको छु, त्यो मान्यता नै नेपालको स्थायित्व, प्रजातन्त्रको सुदृढीकरण, राष्ट्रियताको सुदृढीकरण र मुलुकको समग्र आर्थिक विकासको एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र यो वास्तवमा के भनेदेखि चाहिँ नि केवल एउटा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा मैले बोकेर हिँडेको मात्र होइन। अहिले एकछिनलाई भन्नुहोस् न, तपाईँले मलाई भन्नुहोस्, राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाएको 18-19 वर्ष पुग्न लाग्यो, आखिर देश र जनताले के पाएछन् भन्नुहोस् त? अहिलेको देशको अवस्था हेर्नुहोस् त। म तपाईँलाई एउटा हेर्नुहोस्, यो अब यसलाई बहसको विषय बनाउनु पर्छ रिसजी। देश अहिले सङ्कटमा छ, भ्रष्टाचार छ, ब्रह्मलुट छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद छ, सनातन धर्म संस्कृतिमाथि आक्रमण भइरहेको छ, विदेशीको हस्तक्षेप बढेको छ। योभन्दा पनि अत्यन्तै डरलाग्दो समस्या अहिले देशमा छ र सबै राजनैतिक दलले, नेताहरूले, बुद्धिजीवीहरूले, तपाईँहरू जस्तो आम सञ्चारका माध्यमका साथीहरूले पनि अब चिन्तन मनन गर्नुपर्दछ। त्यो भनेको के हो भने नेपाली जनता बिस्तारै पलायन हुँदै गइराखेका छन्, देशलाई छोडेर गइराखेका छन्। एउटा सानो तथ्याङ्क म तपाईँलाई दिन्छु, हेर्नुहोस्। जब माओवादीले जनयुद्ध सुरु गर्यो 2052 सालमा, त्यो 52 सालमा एक वर्षभरिमा 12,000 नेपालीले पासपोर्ट बनाएर विदेशमा रोजगारीको निमित्त गएका थिए। 12,000। माओवादीको जनयुद्ध बढ्दै गएपछि गाउँमा बस्न नसकिने भयो र माओवादी जनयुद्ध अन्त हुँदाखेरि 2062 सालमा आइपुग्दाखेरि 10 वर्ष पछाडि त्यो 12,000को सङ्ख्या बढेर 1,27,000 भयो। त्यसपछि राजनीतिक परिवर्तन भयो, शान्ति प्रक्रिया आयो, राज संस्था पाखा लगाइयो, हिन्दू राष्ट्र कायम गरियो। अहिले 2082 सालमा गत आइपुगेका छौँ हामी, पुग्दैछौँ। 2080 सालको तथ्याङ्कलाई हेर्ने हो भने 7 लाखभन्दा बढी नेपालीहरूले सामान्य जागिरको निमित्त विदेश पलायन भएका छन्।
होइन, एक वर्षमा 7 लाखभन्दा बढी मान्छे गइराखेका छन् प्रत्येक वर्ष, तपाईँकै कारणले क्या, त्यो असक्षमताका कारण।
पक्नुहोस्, अझ पक्नुहोस् एकछिन, यसलाई सक्न दिनुहोस्। होइन, यसलाई सक्न दिनुहोस्, यसलाई सक्न दिनुहोस्। 2080 सालमा 7 लाखभन्दा बढी गयो भने शिक्षाको निमित्त देशभित्र राम्रो शिक्षा पाइँदैन भन्ने कारणले गर्दा 1 लाखभन्दा बढी प्रत्येक वर्ष उच्च शिक्षाको लागि विदेश गइराखेका छन्। यो पनि एकछिनलाई चाहिँ नि हामीले अलिकति रेमिट्यान्स त आइराखेकै छ नि भनेर भन्ने हो भने सबैभन्दा डरलाग्दो एउटा चिन्ताको विषय चाहिँ के हो भने गएको 3 वर्षमा 2079, 80 र 81 सालमा 2 लाखभन्दा बढी नेपालीहरूले सधैँको निमित्त नेपालको नागरिकता, नेपालको पासपोर्ट छाडेर आफ्नो जन्मभूमिलाई नै छाडेर सधैँको निमित्त विदेश पलायन भए। यो चिन्ताको विषय हो कि होइन?
चिन्ताको विषय हो। देश छोडेर जानु, नागरिकतै छोडेर जानु, पासपोर्टै छोडेर जानु, देशै छोडेर जानु, त्यो चिन्ताको विषय होइन।
यो हो। अनि यो विषयमा तपाईँको यो अवस्था कसरी सिर्जना भयो? यो अवस्था कसरी सिर्जना भयो?
तपाईँहरूकै कारण, दलहरूको कारणले हो। तपाईँ पनि त सत्तामा बसेको नेता हो नि, तपाईँले भन्न पाउनुहुन्छ र उम्कन पाउनुहुन्छ र सबैको कमी कमजोरी छ कमलजी, त्यसलाई सबैले आत्मसात गर्नुपर्छ।
हो, होइन, मेरो भागमा पर्ने जिम्मेवारी, नैतिकता म बोक्नको निमित्त तयार छु। तर म अहिले के भन्न चाहन्छु भनेदेखि यहाँ कसको दोष के भन्ने कुरा भन्दा पनि यो देशबाट यति ठुलो सङ्ख्यामा जनता पलायन हुनु एउटा ठुलो राष्ट्रिय चिन्ताको विषय हो। अहिले त कस्तो अवस्था छ भने अवसर पाउने, मौका पाउने हो भने त जो पनि विदेश पलायन हुनको निमित्त तयार भएर बसेको जस्तो अवस्था छ। यो अवस्थाबाट देशलाई अब मुक्त तुल्याउनु पर्छ कि पर्दैन?
होइन, हामीले रोजगारी दिनुपर्छ, देशमा समस्या छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई मतलबै छैन, राज संस्था फर्कोस् कि नफर्कोस्, उहाँ आनन्दले कहिले विदेशमा, कहिले स्वदेशमा, कहिले मन्दिरको दर्शन गरेर, कहिले जनतासँग भेटेर जीवन बिताइरहनु भएको छ। सक्रियता उहाँको छ, नभएको होइन। उत्तराखण्ड कहिले जानुहुन्छ, महाराष्ट्र कहिले जानुहुन्छ, दिल्ली। यो पनि राष्ट्र संस्था फर्काउन हो त?
हेर्नुहोस्, अब वास्तवमा के भने राजाले राज संस्था फर्काउने भन्ने कुरा अथवा राज संस्था स्थापनाको निमित्त आन्दोलन गर्ने कुरा, सङ्घर्ष गर्ने कुरा त्यो उपयुक्त हो जस्तो मलाई लाग्दैन। म त अझ कति पनि भन्छु भनेदेखि बाटोमा कहिलेकाहीँ राजाको भ्रमणको बेलामा सडकमा आएका जनताले नारा लगाउने गरेको मैले सुनेको छु, राजा आऊ देश बचाऊ। राजा त यहीँ छन् नि, कहाँ गएका छन् र? राजा त यहीँ छन्। राजा आऊ देश बचाऊ भनेर राज संस्था पुनर्स्थापना हुने होइन। हाम्रो नारा त के हुनुपर्छ भने जनता आऊ राजा ल्याऊ, जनता र राजा मिलेर देश बचाऊ भन्ने हुनुपर्छ। राजा कुनै पार्टीको होइन, राप्रपा वा राप्रपा नेपालको मात्र होइन।
तपाईँ त गीत पनि लेख्नुहुन्छ नि कहिलेकाहीँ?
लेख्छु नि,
तपाईँ लेखेका गीत पपुलर कुन भएको छ अहिलेसम्म?
तपाईँ अब कहाँबाट कहाँ पुग्नुभएको छ गीतमा चाहिँ नि।
होइन, तपाईँले गीतको लय भन्नुभयो नि त।
रेजी, मैले धेरै गीतहरू लेखेको छु, त्यसमध्ये सबभन्दा लोकप्रिय भएको चाहिँ युगदेखि युगसम्म भन्ने जुन सिनेमा छ, त्यो सिनेमामा राजेश हमाल र क्रिस्टी मैनाली को अभिनय छ। तीन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर। यो गीतमा शम्भुजित बास्कोटाले सङ्गीत दिनुभएको थियो र भारतकी चर्चित गायिका अनुराधा पौडवालले गाउनुभएको थियो। यो चाहिँ सबभन्दा लोकप्रिय हो। त्यसबाहेक अरू गीतहरू पनि तपाईँको छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको भारत दर्शनलाई कसरी हेर्ने, यसको पछाडिको रहस्य के हुन सक्छ?
अब लाखौँको सङ्ख्यामा नेपालीहरू तीर्थाटनको निमित्त भारतका विभिन्न तीर्थस्थलहरूमा भ्रमण गरिराखेका छन्। त्यही क्रममा राजाको पनि एउटा स्वाभाविक रूपले उहाँ सनातन धर्म संस्कृति प्रति आस्था राख्ने र कसैलाई चित्त बुझोस् नबुझोस्, विश्वका बहुसङ्ख्यक हिन्दूहरूले हिन्दू सम्राटका रूपमा अहिले पनि राजालाई हेर्दछन्। त्यस कारणले गर्दाखेरि त्यस्ता धार्मिक सभा समारोहहरूमा राजाको सहभागितालाई मैले स्वाभाविक ठानेको छु र कसैले पनि यसलाई गलत अर्थ लगाएर बङ्गाएर,
यो धार्मिक भ्रमण हो कि राजनीतिक भ्रमण हो? मेरो प्रश्न त्यहाँनिर हो।
हेर्नुहोस् सर, राजाले राजनीतिक भ्रमण गर्ने हो भने लुकाएर छिपेर त्यहाँनिर यो तीर्थयात्रीको भेषमा गइराख्नुपर्ने जरुरी छैन। राजाले अहिले पनि देशमा चाहिँ राज संस्था नभए तापनि विश्वका विभिन्न मुलुकहरूले, ती मुलुकका नेताहरूले, शासकहरूले राजा, राज संस्था र राजा ज्ञानेन्द्रलाई अहिले पनि सम्मान गर्छन्। र देशमा गणतन्त्र भए तापनि पूर्व राष्ट्राध्यक्षको नाताले राजा कहीँ पनि भ्रमणमा जाने हो भने मलाई लाग्छ त्यो देशको सरकारले खुसी साथ स्वागत गर्छ। त्यस कारणले राजाले आफ्नो राजनीतिक उद्देश्य राख्ने हो भने लुकीछिपी जानु पर्दैन, खुलेर नै गएर त्यो कुराहरू गर्न सकिन्छ।
तपाईँलाई मैले कहाँनिर जोड्न थालेँ भने ठ्याक्कै भारत भ्रमणको कुरा गर्दाखेरि नेपालमा तपाईँले बारम्बार भन्नुभएको छ राज संस्थाको अन्त्य भनेको नेपाली जनताले चाहेर भएको होइन।
राजाको होइन विदेशी हजुर।
तपाईँले बारम्बार भनिरहनु भएको छ। 12 बुँदे सम्झौता भयो सात दल र माओवादीको बिचमा, नयाँ दिल्लीमै भयो। त्यो सम्झौताको कारणले राज संस्था गएको हो त नेपालमा?
अनि हेर्नुहोस् म होइन, यो तिनैवटा एजेन्डा ऋषिजी, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता, यो नेपाली जनताको, आम नेपाली जनताको एजेन्डा थिएन।
ठ्याक्कै त्यसमा भारतको हात छ कि राज संस्था फाल्नमा?
स्वयं माओवादी जसले यसका बारेमा बेला बेलामा आवाज उठाउने गर्थ्यो, ऊ पनि कुनै न कुनै किसिमको सम्झौता गर्नको निमित्त तयार थियो। मसँग त्यसका यथेष्ट प्रमाणहरू छन्। माओवादी पनि तयार थियो, तर कुनै न कुनै किसिमको राज संस्थालाई चाहिँ स्वीकार गर्न सकिन्छ भन्ने बाबुराम भट्टराई, प्रचण्ड लगायतका नेताहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको छ।
माओवादी राज संस्था मान्न तयार थियो? त्यतिखेर वार्ता पनि भएको थियो।
वार्तामा पनि यी कुराहरू आएका थिए। कुनै न कुनै किसिमको हो, उहाँहरूले प्रष्ट रूपमा भन्नुहुन्थ्यो।
तपाईँ त वार्तामा बसेका मान्छे हो नि त माओवादीसँग।
मैले त कुनै न कुनै प्रकारको
त्यसो भए सेरोबेले राज संस्थाको पक्षमा माओवादी थियो त्यतिखेर।
होइन सेरेमोनियल भन्नुहोस्, संवैधानिक भन्नुहोस् वा चाहिँ नि सांस्कृतिक भन्नुहोस्, कुनै न
कुनै न कुनै भूमिका राज संस्थाको देशमा चाहिन्छ भन्ने पक्षमा माओवादी थियो, प्रचण्ड, बाबुराम भट्टराई।
दिनुपर्छ भन्ने थियो र त्यसमा चाहिँ हजुर त्यो चाहिँ त्यो किसिमको चाहिँ अभिव्यक्ति उहाँहरूले सार्वजनिक रूपमा पनि दिनुभएको छ। वास्तवमा पहिले त संवैधानिक राज संस्था थियो नि, 12 बुँदे समझदारी हुँदाखेरि पनि गणतन्त्रमा जाने भनेर त उल्लेख भएको थिएन नि, त्यसमा पनि प्रष्ट रूपमा निरङ्कुशताको अन्त्य भनेर उल्लेख गरिएको थियो। हेर्नुहोस्, तर यही बिचमा घटनाक्रम यसरी बढ्दै गयो कि बाह्य शक्तिहरूले धर्मनिरपेक्ष होइन, यसमा तपाईँको खास गरी पश्चिमा मुलुकहरू छन् र केही हदसम्म भारतको पनि भूमिका रहेको त तपाईँ हामी सबैलाई थाहा छँदैछ।
बाह्य शक्ति भनेको भारत कि चीन कि अमेरिका? ठ्याक्कै
यो
राज संस्था फाल्न पश्चिमा मुलुक र भारतको हात छ।
होइन, राज संस्था मात्र होइन, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र स्थापना गर्नको निमित्त बाह्य शक्तिहरूको निकै ठुलो भूमिका रह्यो। यो एजेन्डा, यी तिनैवटा एजेन्डाहरू विदेशीहरूको एजेन्डा हो। विदेशीहरूको यो एजेन्डालाई नेपालमा भित्र्याउनको निमित्त यो एजेन्डाको भारी बोक्न सबभन्दा पहिला माओवादी तयार भयो। माओवादीले एक्लैले त्यो भारी नेपालमा स्थापित गर्न नसक्ने भएपछि बाह्य शक्तिकै दबाव र प्रभावमा परेर पछि काङ्ग्रेस र एमाले पनि त्यो भारी बोक्न तयार भयो र हुँदा हुँदा पछि त पञ्चहरूको चाहिँ नि पार्टी राप्रपाले पनि लहलहमा लागेर
सूर्यबहादुर थापाले भन्नुहोस् न, आज हाम्रो बिचमा उहाँ हुनुहुन्न,
हुनु सबैजना तपाईँको सूर्यबहादुरजी मात्र किन, अरू नेताहरू पनि त हुन्छन् नि, सबै लहलहमा लागेर उहाँहरूले पनि त्यो एजेन्डा बोकेर हिँड्नुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जे जस्तो कारणले यो एजेन्डा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र स्थापित भएको भए तापनि हामीले 18 वर्षको अभ्यास गरिसकेका छौँ, अनुभव गरिसकेका छौँ र यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि देशको अवस्था झन्झन कमजोर भएर गएको छ। आम जनतामा असन्तुष्टि र आक्रोश तीव्र रूपले बढेर गएको छ। देश भ्रष्टाचारको दलदलमा भासिएको छ र कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा देखिराखेको छ। यो अवस्थालाई दृष्टिगत गर्दै मेरो चाहिँ तपाईँको चाहना के छ भनेदेखि सकेसम्म सबै राजनैतिक दलहरूको सहमति र समझदारीको आधारमा नै कोर्स करेक्सन गरेर फेरि सबै नेपाली अटाउने, राजादेखि माओवादीसम्म अटाउने, सबै धर्म र संस्कृति परम्पराहरू अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गरौँ, त्यो सम्भव छ भन्ने चाहिँ नै मेरो मुख्य आग्रह।
तपाईँको एजेन्डा हो। तर आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरूको हालिमुहाली छ, सत्तामा पनि बाहिर पनि। प्रतिपक्षी दलको नेता प्रचण्ड, अब प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा यतिखेर केपी शर्मा ओलीको प्रवक्ता। म त रबर स्टाफको रूपमा पनि व्यापक रूपमा सरकारको समर्थन हुनुहुन्छ क्या।
हजुर,
तपाईँले हेर्नु भएको छ नि त पछिल्लो समय, अविश्वास नगर्नुहोस्, म र केपी शर्मा ओली त सँगै जेल बसेको मान्छे, कार्यकर्तालाई उचालिरहनु भएको छ, कन्भिन्स गरिरहनु भएको छ उहाँले।
ओहो, हजुर, अनि एउटा कुरो के छ भने जे हेर्नुहोस्, वास्तवमा हो
ठ्याक्कै मैले तपाईँलाई जोड्नु खोजेँ कहाँनिर भन्दाखेरि भारतले चाह्यो भने नेपालमा राज संस्था फर्काउन सक्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्छ। अब त्यही हो तपाईँको स्कुलिङ, त्यही हो तपाईँहरूको लबिङ।
होइन होइन, म तपाईँलाई के फेरि पनि मैले पहिले पनि भनेको छु, हेर्नुहोस्, अनि ठ्याक्कै भन्छु, हेर्नु, अनि ठ्याक्कै भन्छु।
ठ्याक्कै भनिदिनुहोस् क्या, व्याख्या नगरिकन
त्यो के हो भने नेपालमा ढिलो चाँडो राज संस्था र हिन्दू राष्ट्र स्थापना हुन्छ।
कसको चाहनामा हुन्छ त्यो? ठ्याक्कै
पक्नुहोस् न, मलाई भन्न दिनुहोस् न हरिजी। नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ, त्यो नेपालकै राजनैतिक दल र नेपाली जनताको प्रयासबाट स्थापना हुन्छ भन्ने मेरो चाहिँ नि पुरा भरोसा छ, विश्वास छ। यति हुँदाहुँदै म के जोड्न चाहन्छु भने हेर्नुहोस्, अहिलेका जुन चाहिँ नि प्रमुख राजनैतिक दल र दलका नेताहरू छन्, उनीहरूले अहिलेकै अवस्थाबाट, अहिलेकै व्यवस्थाबाट ब्रह्मलुट गर्न पाइराखेका छन्। यो ब्रह्मलुटको बारेमा त बरु कुनै दिन एक दिन छलफल गरौँला, ब्रह्मलुट गर्न पाइरहेछन्
एक दिन बहस गरौँला, देशमा बरौल भइरहेछ, बिचौलियाहरूको हालीमुहाली छ, भ्रष्टाचारीहरू यतिखेर सलबाइरहेका छन् होइन, भ्रष्टाचारलाई कारवाही हुन सकेको छैन, समस्या जहाँको त्यहीँ छ।
हो त। अरबौँ रुपियाँ, करोडौँ रुपियाँ यी प्रमुख भन्ने नेताहरूले विदेशमा लगानी गरेका छन्। यसरी चाहिँ नि अहिलेको अवस्था र व्यवस्थाबाट फाइदा लिन पाइरहेको कारणले गर्दाखेरि अहिलेका प्रमुख दल र प्रमुख नेताहरू सजिलैसँग परिवर्तन गर्न चाहँदैनन्। त्यसको निमित्त सशक्त जनदबावको आवश्यकता छ। म सडकबाटै अहिले नै व्यवस्था परिवर्तन गरिहालौँ पनि भन्दिनँ। सडकबाट सशक्त जनदबाव दिन सकियो भने यी राजनैतिक दलका नेताहरूलाई पनि सुधार गर्नको निमित्त सकिन्छ भन्ने मलाई लाग्छ। यही कारणले गर्दाखेरि हेर्नुहोस्, यही कारणले गर्दाखेरि चाहिँ म जोड दिएर भनिराखेको छु कि मैले हिन्दूवादी, राजावादी, राष्ट्रवादी सबै दल र समूहहरू एक ठाउँमा उभिएर अन्तिम धक्का दिउँ भन्ने सोचाइका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनसँग मैले एकताको प्रस्ताव गरेको।
तर तपाईँको प्रस्तावलाई उहाँले धज्जी उडाइदिनु भयो। राजनीतिक दल एकताको लागि तयार हुनु भएन,
हेर्नुहोस्, मलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, वास्तवमा मैले पार्टी चलाउन नसकेर वा राप्रपा नेपालको भविष्य छैन भनेर वा मलाई थकाइ लागेर मैले पार्टी एकताको प्रस्ताव गरेको होइन। अहिलेको देशको धरातली अवस्था म इमान्दारीपूर्वक आम जनतालाई साँची राखेर भनिराख्छु कि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने हो भने, अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने हो भने अहिले नै सर्वाधिक उपयुक्त वातावरण बनेको छ।
तर नेतृत्वकर्ता खोइ त?
त्यसैको निमित्त म त चाहिँ तपाईँको राप्रपा र
कि तपाईँहरू भनेको त जुन जोगी आए पनि कानै छिरेको, किनभने तपाईँहरूलाई जनताले हेरिसके, 30-35 वर्ष देखिसके, अब तपाईँहरूको नेतृत्वमा फेरि आन्दोलन हुन्छ भन्ने दिवा सपना तपाईँ बोक्नुहुन्छ।
होइन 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 सुन्नु न ऋषि, के भन्दा नि अब यही नै सबभन्दा ठुलो चाहिँ नि हाम्रो अहिलेको दुर्भाग्य भएको छ कि तपाईँको के भने हामी सबै छ्यासमिस गरिदिन्छौँ। भ्रष्टाचारको विरोध गर्यो, तपाईँहरूले पनि त चाहिँ पहिला सरकारमा बस्नु भएको थियो भनेर चाहिँ भनिदिनुहुन्छ चाहिँ। हेर्नुहोस्, को भ्रष्टाचार गर्यो कसले गरेन भन्ने कुराको त चाहिँ त्यो त व्यवहारबाट पनि देखिन्छ, छानबिनबाट पनि देखिन्छ। भ्रष्टाचार नगर्ने इमान्दार नेताहरू पनि त थुप्रै छन् नि। ती नेताहरूले अब भ्रष्टाचारको विरोध गर्ने बित्तिकै तपाईँले चाहिँ के गर्नुभयो भन्ने किसिमको चाहिँ कुरा गरिदियो भने गाह्रो पर्छ। हेर्नुहोस्, यसैले गर्दाखेरि आम जनतामा पनि त्यो किसिमको भ्रम पर्न गएको छ। म अघि तपाईँलाई के भनिरहेको थिएँ हेर्नुहोस्, मैले त्यही कारणले गर्दाखेरि राप्रपा वा राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि मैले सार्वजनिक रूपमा भेटेर पनि मैले भनेको हुँ। उहाँलाई राजेन्द्र लिङ्गदेन मात्र होइन, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, धवल शमशेर, बुद्धिमान तामाङ, विक्रम पाण्डे लगायतका सबै नेताहरूलाई मैले चाहिँ भेटेरै कतिपयको उहाँहरूको घर घरमा गएर मैले भनेको छु कि अहिले अत्यन्तै उपयुक्त माहौल छ, एक ठाउँमा हामी उभिएर अन्तिम धक्का दियौँ भनेर मैले चाहिँ भने। त्यसलाई सायद अब उहाँहरूले मेरो कमजोरी ठान्नुभयो अथवा के ठान्नुभयो थाहा छैन, तर के भनेदेखि चाहिँ नि हेटौँडै गएर चाहिँ नि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकताको सम्भावना छैन भनेर भनिदिनु भयो। मेरै जिल्लामा गएर त्यो भन्नुपर्ने जरुरी के थियो?
अनि तपाईँले राप्रपा कब्जा गर्न खोज्नु पऱ्यो नि त, तपाईँ नेतृत्व पुग्न खोज्नु पऱ्यो फेरि।
मलाई चाहिँ तपाईँको के भन्थ्यो होइन, सुन्नु, मलाई तपाईँको के भन्थ्यो भने मलाई नै भेटेर उहाँले यो कुरा भनिदिनु भए हुन्थ्यो।
मेरै जिल्लामा गएर मलाई नै अपमानित हुने ढङ्गबाट जुन किसिमका शब्दहरू चाहिँ नि उहाँले प्रयोग गर्नुभयो, त्यसले मलाई अत्यन्तै चित्त दुखेको छ। हेर्नुहोस्, मैले राजेन्द्र लिङ्गदेनबाट त्यस किसिमको व्यवहारको अपेक्षा गरेका थिइनँ। राजेन्द्र लिङ्गदेनलाई राजेन्द्र लिङ्गदेन बनाउनमा सायद अलिकति त मेरो पनि भूमिका रह्यो होला, कमसेकम त्यति मात्रै उहाँले ध्यानमा राखेर एउटा अलिकति सम्मानसम्म पनि राख्नु भएन भन्ने मलाई चाहिँ नि चित्त दुखायो।
राजनीतिमा गुण तिर्ने मान्छे कमै हुन्छन् कमलजी।
हेर्नुहोस्, अब त्यसै यी सब कुरा छोडिदिउँ अनि
सत्ता पुगेपछि, पावर पुगेपछि तपाईँको छ नि योगदानको मतलबै हुँदैन कसैलाई पनि।
हो, अनि त्यसैले यी सब कुराहरू छोडिदिउँ। म त्यसबाट चाहिँ कुनै चिन्तित पनि भएको छैन, विचलित पनि भएको छैन। मेरो अहिले पनि तपाईँको एउटै मान्यता छ कि हामी सबै एक ठाउँमा उभिएर सशक्त ढङ्गबाट हामीले अन्तिम धक्का दिन सक्यौँ भने यो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट
पुरानै अनुहारको नेतृत्व पनि आन्दोलन उठ्न सक्छ, जस्तो बालेन शाह आउनुपर्छ भन्छन् मान्छेहरू। अब तपाईँले सक्नुहुन्न राष्ट्र संस्था फर्काउन,
होइन, हेर्नुहोस् न, होइन यहाँ अब म नाउँ लिन चाहन्न, तर तपाईँले नाउँ लिइहाल्नुभयो हो, केही होइन युवाहरूको केही चाहिने व्यक्तिहरूको प्रयास छ, तर त्यो प्रयास किन सफल हुँदैन भनेदेखि हेर्नुहोस्, तपाईँको चाहिँ नि पुरानो रक्सीको बोतलमा नयाँ रक्सी राखेर त्यसले सर्वसाधारणलाई चित्त बुझाउन सक्दैन।
युवाहरू आउनु पर्यो।
वास्तवमा मैले भन्न खोजेको कुरा चाहिँ के, म अझ प्रश्न पार्न चाहन्छु के भने अहिले जनताले काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजिरहेका छन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्ने भनेको केवल पार्टीको विकल्प मात्र होइन, केपी ओली, प्रचण्ड र शेरबहादुरको विकल्प मात्र होइन, पात्र परिवर्तन मात्र होइन। आज केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड किन असफल भइराख्नु भएको छ? किनभने उहाँहरूले गलत बाटोबाट हिँडिराख्नु भएको छ, गलत विचार बोकिराख्नु भएको छ। अब त्यही बाटो र त्यही विचारलाई बोकेर हामी सफल हुन्छौँ भनेर कुनै नै नयाँ पात्रले, नयाँ युवाले भन्छ भने त्यो चाहिँ तपाईँको पत्याउन सकिँदैन। समय लाग्न सक्छ, 2 4 5 7 वर्ष पछाडि उहाँहरू पनि त्यही हालतमा पुग्नुहुन्छ।
होइन, तपाईँ नै गएको होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भेट्न जेलमै गएको होइन, तर उहाँको नीति त गणतन्त्र छ, सेकुलर राष्ट्र छ, तपाईँ फकाउन माहिर मान्छे जानुभयो, हिन्दू राष्ट्र बनाउनको लागि तपाईँले प्रस्ताव पनि गर्नुभयो, असम्भव कुरा गर्नुभयो नि तपाईँले।
गए त अब त्यो त व्यक्तिगत कुरा हो, होइन? मैले उहाँको नीतिलाई मैले होइन होइन के भन्देखि हेर्नुहोस्, म चाहिँ के भन्देखि म उहाँको चाहिँ नि नीति अथवा उहाँको विचार वा उहाँले गर्नुभएका कुनै गलत कामको समर्थन गर्नको लागि गएको होइन।
त्यतिखेर
एउटा व्यक्तिगत मेरो निकटताको कारणले गर्दा मेरो तपाईँको के भन्नु हेर्नुहोस्, अब उद्धव पौडेलजी मेरो अत्यन्तै निकट मित्र हुनुहुन्छ।
तपाईँको निकटता थियो, व्यक्तिगत निकटता कसरी जस्तो भन्नुहोस् न।
उहाँको छोरी निकिता पौडेलको उहाँसँग विवाह हुनुभएको छ। त्यस कारणले गर्दाखेरि मैले एउटा पारिवारिक सम्बन्ध पनि त्यसमा देखेको छु। त्यसैले गर्दा उहाँप्रति मेरो चाहिँ स्नेह पनि छ, सद्भाव पनि छ, सफल हुनुहोस् भन्ने शुभकामना पनि छ। अहिले जुन किसिमको चाहिँ नि एउटा माहौल छ, यो माहौलबाट मुक्त हुन सक्नुहोस्, अदालतबाट न्याय प्राप्त गर्न सक्नुहोस्, मेरो शुभकामना रहन्छ। र त्यसको साथसाथै म त्यहाँ जानुको अर्को एउटा चाहिँ साङ्केतिक कारण चाहिँ के हो भने अहिले जुन किसिमबाट रवि लामिछानेलाई जिल्ला जिल्लामा घुमाएर विभिन्न जिल्लामा छुट्टा छुट्टै अलग अलग मुद्दा हालेर र अलिकति चाहिँ अमानवीय किसिमको जुन व्यवहार भइरहेको छ, यसले कहीँ कतै सरकारले प्रतिशोध लिन खोजेको हो कि भन्ने आशंका देखिएको हुनाले उहाँको सबै कामलाई सपोर्ट गरे होइन, तर सरकारमा कहीँ कति प्रतिशोध छ भने यो चाहिँ गलत भयो भन्ने सन्देश जाओस् भनेर म भेट्न गएको हुँ। हेर्नुहोस्, मेरो उहाँहरूलाई शुभकामना छ। हेर्नुहोस्, चाहे तपाईँले अघि बालेन शाहको नाम लिनुभयो, बालेन शाह अथवा चाहिँ रवि लामिछाने वा अन्य जति पनि
दुर्गा प्रसाई तपाईँकै मित्र,
अलि जो इमर्जिङ चाहिँ युवा नेताहरू छन् उनीहरूप्रति मेरो सद्भाव रहन्छ। हेर्नुहोस्, कारण के भन्दाखेरि हेर्नुहोस्, म पनि राजनीतिक जीवनको उत्तरार्धतर्फ पुगिसकेँ। अब मेरो त्यति धेरै ठुलो चाहिँ महत्त्वाकांक्षा पदीय
तपाईँले नाम लिएको पात्रले के देशको नेतृत्व गर्न सक्छ? सामर्थ्यता छ, क्षमता छ?
होइन, सामर्थ्य छ उहाँहरूमा, तर के भने उहाँहरूले अहिलेकै तपाईँको चाहिँ नि यो भ्रष्ट व्यवस्था र भ्रष्ट नीतिहरूलाई बोकेर जानुभयो भने केही वर्ष पछाडि उहाँहरू पनि त्यही बाटोमा पुग्नुहुन्छ। धेरैलाई चित्त दुख्ला, हेर्नुहोस्, कतिले चित्त बुझ्दैन पनि, मैले यो अन्यथा भन्यो भन्ने पनि होला। म त प्रष्ट रूपमा चाहिँ के भन्दछु भने ऋषिजी कि अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखाना हो।
ढिलो चाँडो तपाईँ नै भोलि गएर चाहिँ यो व्यवस्थाको प्रधानमन्त्री हुनुभयो भने पनि केही वर्षमा तपाईँको पनि त्यही रूप त्यही अनुहार देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ नि भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने हो भने 62-63 पछि देशले अवलम्बन गरेको गलत मार्गचित्र, गलत अवधारणामा पनि आमूल सुधार गर्नु जरुरी छ। त्यो गर्नको निमित्त युवाहरू तयार भयो भने मेरो चाहिँ शुभकामना रहन्छ, मेरो सदैव साथ रहन्छ। हेर्नु,
केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा निकास दिन सक्दैन, विकास गर्न सक्दैन, भ्रष्टाचारलाई कारबाही गर्न सक्दैन, सुशासन दिन सक्दैन।
यो बाटो, यो विचार, यो व्यवस्था कायम रहन्जेलसम्म केपी, शेरबहादुर, प्रचण्डको बीचमा जतिसुकै पटक तपाईँको यो आलो पालो गरेर जिम्मेवारी हस्तान्तरण गरे तापनि देश र जनताले राहत र सुविधा पाउन सक्दैन। देशमा राजनीतिक स्थायित्व कायम हुन सक्दैन। सरकारको स्थायित्व होला, झन्डै दुई तिहाईको बहुमतको नजिक भएका पार्टीहरू मिलेर सरकार बनाउँदाखेरि सरकारको सुनिश्चितता होला, आलो पालो होला, तर त्यसले राजनीतिक स्थायित्व दिँदैन। त्यसले अहिले देशले भोग्नु परेका जुन किसिमका एकदम चाहिँ नि कठिन, जटिल र डरलाग्दा समस्याहरूबाट देशलाई मुक्त तुल्याउन सक्दैन। ऋषिजी, यो केही वर्ष यता तपाईँले चाहिँ सोध्नुहोस् चाहिँ नेताहरूलाई यस्तै कार्यक्रममा बोलाएर, प्रधानमन्त्री लगायत अन्य नेताहरूलाई, यो केही वर्ष यता नेपालमा कति विदेशी लगानी आयो, विदेशी लगानीमा कुन चाहिँ कारखाना खुल्यो, कतिजनाले रोजगारी दिए, देखाउन सक्नुहुन्छ? एउटा दुईटा पनि उदाहरण छैन तपाईँको। यस्तो अवस्थामा देशको चाहिँ कसरी आर्थिक समृद्धि र विकास हुन्छ?
अहिले अध्यादेश ल्याइरहेछ सरकारले 6वटा। उपेन्द्र यादव एकाएक राष्ट्रिय नेता हिरो बन्नुभयो, आज तपाईँ कमजोर हुनुहुन्छ।
म त चाहिँ कमजोर भए पनि म आत्मसन्तुष्ट छु। हेर्नुहोस्, मैले कुनै किसिमको बेइमानी गरेको छैन, भ्रष्टाचार गरेको छैन, अनैतिक काम गरेको छैन। त्यही कारणले गर्दा फरक विचार बोकेर पनि, राजा हिन्दू राष्ट्र चाहिन्छ भन्ने विचार बोकेर पनि नेपाली राजनीतिमा शिर ठाडो गरेर बस्न सकेको छु। यसैमा मलाई गर्व छ। हेर्नुहोस्, मलाई भोलिका चाहिँ पिँढीले, जनताले यही रूपमा कमल थापाले जीवनभर आफ्नो सिद्धान्त र एजेन्डामा प्रतिबद्ध भएर रह्यो भनेर सम्झिदिए भने मलाई पुग्छ। हेर्नुहोस्,
होइन, राजनीतिमा 12 वर्षपछि खोलो पनि फर्कन्छ भनिन्छ। उपेन्द्र यादवको अस्तिसम्म कुनै औचित्य थिएन। राष्ट्रिय सभामा 3 सिट भएको पार्टी आज हेर्नुहोस् त बार्गेनिङमा उप प्रधानमन्त्री सही शिक्षा मध्य प्रदेशमा सरकारको नेतृत्व गर्न पाउने भयो नि त।
हजुर, अब हेर्नुहोस्, यस्तै विकृति र विसङ्गतिहरूको एउटा तपाईँको यो श्रृङ्खला देशमा जुन चलिराखेको छ, त्यही कारणले गर्दाखेरि त हामी तपाईँको केवल पात्र परिवर्तन होइन, यो भ्रष्ट व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर म बारम्बार भनिराखेको छु। ऋषिजी, तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु कि तपाईँले कमसेकम चाहिँ आफ्नो चाहिँ यो लोकप्रिय कार्यक्रमको माध्यमबाट मेरो यो वैकल्पिक विचार, मेरो यो वैकल्पिक मार्गचित्र का बारेमा जनतालाई जानकारी गराउने चाहिँ अवसर दिइराख्नु भएको छ। कतिपय चाहिँ आम सञ्चार माध्यमहरू, ठुल्ठुला सञ्चार माध्यमहरू पनि तपाईँको चाहिँ आफ्नो स्वार्थको पछाडि दौडिराखेको हुन्छन्। प्रजातन्त्रको सौन्दर्य भनेको त फरक फरक विचार बीचको चाहिँ प्रतिस्पर्धा हो। यो काम तपाईँले, तपाईँको रिपोर्टर्स क्लबले र अहिले प्राइम टेलिभिजनले निरन्तर रूपमा गरिराखेको छ। फरक फरक विचारहरूको बीचमा बहस गराउने, प्रतिस्पर्धा गराउने र जनतालाई विकल्पको बारेमा जानकारी दिने जुन काम गरिरहनु भएको छ, त्यसको निमित्त म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यही कारणले गर्दा तपाईँले बोलाउने बित्तिकै तपाईँको कार्यक्रममा आउने कारण पनि थियो, तपाईँप्रतिको मेरो सम्मानको मूल कारण पनि त्यही नै हो।
अब तपाईँ त परराष्ट्र मन्त्री बनिसकेको व्यक्ति, अब नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछिको अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब होइन, नेपालको हकमा जहाँसम्म त्यसले ट्रम्पको आगमनले के प्रभाव पार्छ भन्ने कुरा छ।
सम्बन्धमा उथल पुथल हुन्छ हुँदैन?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायमा नेपालको उपस्थिति गौण भइसकेको छ। हामीलाई केवल प्रयोग गर्ने एउटा माध्यमको रूपमा मात्रै अन्तर्राष्ट्रिय समुदायले हेरिराखेको छ। अन्तर्राष्ट्रिय समुदायमा हाम्रो विश्वसनीयता घटेको छ। नेपाललाई कसैले त्यति धेरै ठुलो महत्त्व दिएर हेरिराखेका छैन। त्यस कारणले होइन, अब तपाईँको जहाँसम्म कुरा छ हेर्नुहोस्, भारत र चीनको स्वाभाविक रूपले हामी छिमेकी भएको हुनाले छिमेकमा अशान्ति भयो भने, अराजकता भयो भने, भाँड भैलो भयो भने स्वाभाविक रूपले चाहिँ नि त्यसको प्रभाव दुवै छिमेकीहरूमा पर्न सक्छ।
भारतले पनि मान्यता नदिएको हो पछिल्लो समय।
त्यस कारणले उनीहरूको चिन्ता चासो नेपालमा रहन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई मैले अन्यथा ठानेको छैन। मैले खालि एउटा चाहिँ के तपाईँ जाँदा जाँदै के कुरा भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो जुन किसिमको एउटा आर्थिक समृद्धिको आकाङ्क्षा छ, अहिले 40 लाखभन्दा बढी नेपालीहरू विदेश पलायन भएका हामी चिन्ता गरिराखेका छौँ। देशै छोडेर हिँड्नेहरूको सङ्ख्या पनि लाखौँमा भइसक्यो भनेर चिन्ता गरिरहेका छौँ। यो चिन्ताबाट देशलाई मुक्त तुल्याउने क्रममा अघि हामीले चर्चा गरे अनुसार व्यवस्थामा सुधार गर्ने कुरा त आफ्नै ठाउँमा छ।
होइन, भारतसँगको सम्बन्धको कुरा गरेको, किनभने तपाईँ मोदी प्रधानमन्त्री भइसकेपछि पनि भेट्ने व्यक्ति, सुन्नुहोस् न, र गुजरातमै गएर मोदी मुख्यमन्त्री हुँदा पनि तपाईँले भेटेको मान्छे, पहिलो तपाईँले बाजी मारेको हो नि त।
एकदम म भन्दैछु, होइन, म आउँदैछु। हजुर हजुर
तर आज मोदीसँगको तपाईँको सम्बन्ध अथवा राज संस्था ल्याउन मोदीको भूमिका ठ्याक्कै भन्नुहोस् क्या, नेपाल भारत सम्बन्धमा हामी असफल हो कि ठ्याक्कै?
हजुर हजुर होइन, होइन, मैले हेर्नुहोस् मोदीजीसँग पटक पटक भेटेको छु। त्यो आधारमा म के बडो स्पष्ट रूपमा भन्न सक्छु भने नेपालप्रति मोदीको सद्भाव छ। नेपालकै नेताहरूको अविश्वसनीय व्यवहारका कारणले गर्दा उनी अलिकति चिन्तित र चिडिएका छन् हेर्नुहोस्, र नेपाललाई त्यति धेरै ठुलो प्राथमिकतामा राखेका छैनन्। म अहिले के भन्दै थिएँ भने ऋषिजी हेर्नुहोस्, जुन किसिमको अहिलेको देशको सङ्कट छ, यो सङ्कटबाट देशलाई मुक्त तुल्याउने, खास गरी आर्थिक सङ्कटको जुन कुरा छ, तपाईँले अघि पनि भन्नुभएको, आउने बेलामा भन्नुभएको थियो कि देशमा ठुलो आर्थिक सङ्कट छ। यो आर्थिक सङ्कटबाट देशलाई मुक्त तुल्याउने क्रममा हामीले भारत र चीन दुवैसँग असल सम्बन्ध राखेर फाइदा लिन सक्नुपर्छ। यी दुवै देशहरू आर्थिक रूपमा महाशक्ति बन्ने होडमा लागिराखेका छन्। उनीहरूको आफ्नो किसिमको चाहिँ प्रतिस्पर्धामा हामीले चिन्ता गर्नु पर्दैन, तर हामीले नेपालकै आर्थिक विकास र समृद्धिको निमित्त, औद्योगिकरणको निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त भारत र चीनबाट फाइदा लिन सक्छौँ। भारतमा को मात्रै कुरा गर्ने हो भने हेर्नुहोस्, 50 करोडभन्दा बढी त्यहाँ मिडल क्लास जाने जनसङ्ख्या छ। त्यहाँ हामीले आफ्ना उत्पादनको केही अंश मात्र पुर्याउन सक्यौँ भने हाम्रो आर्थिक विकासको निमित्त धेरै समय लाग्दैन। त्यसको निमित्त हामीले उनीहरूसँग विश्वासको सम्बन्ध कायम राख्नु पर्यो, उनीहरूलाई चिडाउनु भएन। अब आफ्नो राष्ट्रिय स्वाभिमानमा, आफ्नो राष्ट्रिय हितमा तपाईँको अडिग रहेर पनि राम्रो सम्बन्ध कायम गर्न सकिन्छ भन्ने मलाई आत्मविश्वास छ। हेर्नुहोस्, हामीले नेपालको राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्दाखेरि भारतको अहित हुँदैन भन्ने कुरा उनीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ। त्यो किसिमको नेतृत्व क्षमताको चाहिँ अहिले कमी रहेको छ। र म के चाहन्छु भनेदेखि हेर्नुहोस्, दुवै छिमेकीहरूसँग र अझ खास गरी जोड दिएर भन्न चाहन्छु कि भारतसँग हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक निकटताको कारणले गर्दाखेरि भारतसँग हामीले असल सम्बन्ध राखेर देशको चाहिँ कायापलट गर्न सक्छौँ। हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई समाधानको ट्र्याकमा राखेर त्यो विगतका कमी कमजोरी अथवा केही जटिल समस्यालाई सधैँ बोकेर त्यसैको बन्धक भएर नेपाल भारतसँगको हाम्रो व्यापार आर्थिक सम्बन्धलाई होस्टेज बनाउने होइन, बन्धक बनाउने होइन, त्यसलाई समाधानको ट्र्याकमा राख्ने र आर्थिक सम्बन्धको नयाँ युग सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। ऋषिजी,
त्यसो भए अब भ्यालेन्टाइन डे आउँदैछ, सुरु भयो गुलाबको फुल दिने। तपाईँले यसपटक भाउजूलाई गुलाबको फुल दिनुभयो
अहिले आइपुगेकै छैन, आएपछि जाउँला नि त।
होइन? आजैबाट सुरु भयो नि त गुलाबको फुल दिनको लागि त।
पहिला यही प्रश्न म तपाईँलाई चाहिँ गर्न चाहन्छु, तपाईँले चाहिँ एलिजा बहिनीलाई चाहिँ गुलाबको फुल दिनुभयो?
म त आज दिन्छु।
अब म पनि गएर त्यसपछि सम्झाइदिनु भयो, धन्यवाद। म गएर चाहिँ तपाईँको अब गुलाबको फुल त कहाँ पाइएला जाँदाखेरि बाटोमा थाहा छैन, तर शुभकामना चाहिँ दिउँला चाहिँ।
भ्यालेन्टाइन डेको दिन तपाईँ भव्य रूपमा मनाउनुहुन्छ?
होइन, म यस्तो त भ्यालेन्टाइन स्यालेन्टाइन चाहिँ तपाईँ मलाई मतलब छैन। हेर्नुहोस्, यो भ्यालेन्टाइन डे पनि मैले खासै मनाउँदा पनि मनाउँदिनँ। अब आफ्नो चाहिँ नि प्रेमिकालाई, आफ्नो श्रीमतीलाई तपाईँको प्रेम उपहार दिनको निमित्त त्यो फेब्रुअरी 14 किन पर्खिराख्नुपर्छ? जहिले पनि हुन्छ। हाम्रो नेपालीहरूको चाहिँ जुन किसिमको संस्कृति छ, त्यो संस्कृतिको आफ्नै विशेषता छ। यो भ्यालेन्टाइन डे अथवा चाहिँ नि यो फेब्रुअरी 14 प्रति मेरो कुनै चाहिँ नि तपाईँको दुर्भावना छैन, त्यसप्रति मेरो नकारात्मक धारणा छैन, त्यो पनि भइराखोस्, ठिकै छ। तर हाम्रो आफ्नै संस्कृति छ, आफ्नै त्यसको महत्त्व छ। त्यो संस्कृति र महत्त्वको आधारमा म चाहिँ नि आफ्नो शुभकामना चाहिँ नि दिइहाल्छु नि।
Thank you so much Kamal Thapaji.
हस्, धेरै धेरै
महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.